दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू जुन बिहिबार बेलुका एउटै परिवारका चारजनाले यही नदीमा, यही त्रिशुली नदीमा जसरी उहाँहरू चाहिँ डुब्नु भएको थियो, हाम फालेको भनेर चाहिँ धेरै खबरहरू आएका छन्। तर हाम फालेको चाहिँ होइन गरी यहाँ आएर हामीहरू चाहिँ प्रत्यक्ष रूपमा आएर सबैसँग कुरा गरेका छौँ।
हामी चाहिँ के अरे पानी परेको थिएन, साँझ बेला भएको थियो। उहाँहरू हाम्रो घरमा आएर बस्नुभएको रहेछ। तर हामी चाहिँ सबैजना सुतिरहेको थियो परिवार दिउँसोखेरि।
हजुर।
अनि मेरो दिदी उठ्नु भइसकेको थियो, दिदीले त्यो सानो नानीलाई दुध पकाएर दिनुभएछ। अनि पकाएर
बिहिबार बेलुका एउटै परिवारका चारजना मान्छेहरू यही पुलभन्दा मुनतिरपट्टि डुबेका थिए। धेरै समाचारहरू पुलबाट हाम फालेको भन्ने समाचारहरू आए। प्रहरी आउनका लागि अलि ढिला भएको हो कि भन्ने उहाँहरूको पनि थोरै गुनासो छ, किनभने प्रहरी चौकी यहीँ नजिकै छ गरे। उहाँहरू एकदम हार गुहार गर्दै चिच्याउँदा चिच्याउँदा चिच्याउँदै पनि अनि फोन गरेर बोलाउँदाखेरि पनि थोरै लेट भएको भन्ने।
पाएर कसैले पनि त्यस गरेर गण्डकी हेल्दिएर नमरुन्।
कि आत्तिनु भयो कि, अनि हामी चाहिँ दक्कै गरेर तल पुगिसकेको थियौँ। अनि कराउँदै कराउँदै दाइले अनि मान्छे पठाइदिए, मान्छे पठाइदिए। अनि मैले नआत्ती भाइ आउँदैछ भनेर भाइ जानुभयो।
उहाँहरू चाहिँ सिधै पानी परिरहेको थियो, आउनुभयो होइन। अनि झोला दुईवटा झोला बोकेर आउनुभयो, उभिरहनु भयो उहाँहरू। उहाँकै झोलाबाट ब्यागबाट झिकेर जुन जमुना रेग्मी भन्ने दिदी हुनुहुन्छ, उहाँले चाहिँ ब्यागबाट दुध झिकेर दिनुभयो मलाई, दिदी यो दुध तताइदिनु न, बच्चालाई खुवाउनु पर्यो भन्नुभयो होइन। अनि मैले दुध तताउन भित्र लिएर गएँ। अनि त्यसपछि कस्तो बनाइदिने भन्दा ठिकै तातो बनाइदिनु भने, मैले तताउँदा अलिक तातै भएछ होइन। अनि मैले ल्याएर दिएँ, म आफैले राखिदिएँ दुधदानीमा।
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू जुन बिहिबार बेलुका एउटै परिवारका चारजनाले यही नदीमा, यही त्रिशुली नदीमा जसरी उहाँहरू चाहिँ डुब्नु भएको थियो, हाम फालेको भनेर चाहिँ धेरै खबरहरू आएका छन्। तर हाम फालेको चाहिँ होइन गरी यहाँ आएर हामीहरू चाहिँ प्रत्यक्ष रूपमा आएर सबैसँग कुरा गरेका छौँ। यहीँनिर पुलबाट उहाँनिरबाट झरेर उहाँ कालो ढुङ्गानिर उहाँ देख्नु भएको छ। यहाँहरूको भनाइअनुसार, यहाँ प्रत्यक्षदर्शीहरूको भनाइअनुसार चाहिँ उहाँ कालो ढुङ्गानिर गएर चाहिँ उहाँहरू चाहिँ डुब्नु भएको गरे। उहाँहरूले पहिला नै योजना बनाएर आउनु भएको थियो होला सायद आत्महत्या गर्नका लागि चाहिँ उहाँ डुब्नु भएको थियो गरे। त्यसपछि उहाँहरूलाई बगाउँदै बगाउँदै उहाँनिर लिएर गयो भनेर यहाँ प्रत्यक्षदर्शीले भनिसक्नु भएको छ। यो सबै तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। त्यसका लागि चाहिँ हामीसँग अहिले यतिखेर हुनुहुन्छ उहाँ प्रत्यक्ष देख्ने एकजना हामीसँग, तपाईँको यहीँकै स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर हो,
यहीँको स्थानीयवासी हुनुहुन्छ। जस्तै बिहिबार बेलुका यहाँ एकदमै ठुलो घटना भएको थियो, एकदमै दयनीय घटना भएको थियो। सबैलाई एकदमै ती बालबच्चाहरूको फोटो देखिसकेपछि आँसु आँखाबाट आँसु नचुनी भनेको सायद यति बेला कसैको पनि छैन ती बालबच्चालाई देखिसकेपछि। तपाईँलाई जानकारी भएअनुसार के कस्तो भएको थियो थोरै त्यो दिनको चाहिँ तपाईँलाई जानकारी भएअनुसार र त्यो बालबच्चाको शव देख्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो, यो बारेमा सबै थोरै कुरा जानकारी गराइदिनु न है त आफूले जानकारी भएअनुसार।
हुन्छ। हामी चाहिँ के अरे पानी परेको थिएन, साँझ बेला भएको थियो। उहाँहरू हाम्रो घरमा आएर बस्नुभएको रहेछ। तर हामी चाहिँ सबैजना सुतिरहेको थियो परिवार दिउँसोखेरि।
हजुर
अनि मेरो दिदी उठ्नु भइसकेको थियो, दिदीले त्यो सानो नानीलाई दुध पकाएर दिनुभएछ। अनि पकाएर खाएर उहाँले छाता सोध्नुभएको थियो। अनि छाता सोधेको चाहिँ मैले पनि सुनेको थिएँ। अनि मैले चाहिँ पारी पनि पाउँछ भने उनीहरू हिँड्नुभयो। मैले चाहिँ बच्चाको राम्रोसँग फेस चाहिँ देखिनँ।
हजुर
र अनि अब त घरमा त नयाँ मान्छे आइसक्यो भने त खासै सोधपुछ पनि गर्दैनौँ होइन। अब पुरानो भएको भए त कहाँ जानुभयो के गरिरहनु भनेर सोध्नुहुन्थ्यो। अनि बुवाले अनि दिदीले कहाँबाट आउनुभयो भनेर सोध्नु भएपछि चाहिँ उहाँले थानकोटबाट आउनुभयो भन्नुभयो। अनि कहाँ जानु लाग्नुभयो भनेर सोद्धाखेरि पारी जानु लाग्नुभयो भन्नुभयो। अनि पारी कसकोमा भन्दाखेरि अधिकारी भन्नुभयो। अनि मेरो बुवाले अधिकारी त कोही पनि छैन भन्दाखेरि नयाँ भन्नुभयो। त्यसपछि उहाँहरू आउनुभयो। अनि हामी चाहिँ चिया खान लाग्यौँ। जहिले हामी चाहिँ दिउँसोमा चिया खान्छौँ। अनि चिया खान लागेपछि चिया खाँदा ठ्याक्क त्यो उनीहरू गएको आधी घन्टापछि एउटा दिदीले मान्छे बगायो। मान्छे बगाउँदा हामी चिया छोडेर हल्ला गर्दै आयो, दक्कुर्दै आयौँ, हेऱ्यौँ होइन।
हजुर
तल पुगिसकेको थियो हामी आउँदा। फेरि हामी यहाँबाट चिच्याउँदै गयौँ, चिच्याउँदै गयौँ, मान्छे बगाएको छ त्यहाँबाट जाऊ मान्छे।
हजुर
मेरो ठुलोबाको छोरा जानुभयो काइक लिएर।
हजुर
हामी पनि तलैसम्म पुग्यौँ। उहाँ तलसम्म गएर कराउँदै गएर दाइले निकालेपछि मान्छे पठाइदिए, मान्छे पठाइदिए भन्नुभयो। अनि मैले नआत्ती मेरो भाइ आउँदैछ भन्दाखेरि अनि भाइ पनि जानुभयो, भाइ पनि जानुभयो।
यता फर्किनु। हजुर
अनि त्यसपछि अनि भाइले अनि निकाल्यो भन्यो, निकाल्यो भन्यो। अनि पुलिस, अनि मलाई त रिस उठेको नि थियो, त्यति धेरै कराएको थियो हामी होइन, त्यति धेरै थियो। हाम्रो चाहिँ पुलिस चौकी यहाँ नजिकै छ कि, हल्ला गर्दा पनि सुनिन्छ।
हजुर हजुर पुलिस आउन कति समय लागेको थियो?
हामीले त्यो जुन मान्छे रेस्क्यु गरेर निकालेर पनि हामी घर आइपुग्दा अनि बल्ल आइपुग्नु भएको थियो उहाँ चाहिँ।
लगभग कति समय अनुमान?
लगभग त्यस्तो 20-25 मिनट त्यस्तै भएको थियो होला उहाँहरू आइपुग्दाखेरि।
भनेपछि तपाईँहरूको गुनासो एउटा के छ भने नजिक प्रहरी चौकी हुँदाखेरि पनि यस्तो अवस्थामा प्रहरी आउनका लागि अलि लेट भएको भन्ने।
हजुर, यहाँको त नजिकै छ, तर यतापट्टि हाम्रो जुन सायद गोर्खा जिल्लाबाट पनि उहाँले केही उ नगर्नु भयो होला जस्तो पनि लाग्छ। हाम्रो धादिङको चाहिँ अलिक माथि नै छ। त अनि मैले चाहिँ जब यो मान्छे बगाएको देखेपछि चाहिँ मैले 100मा डायल गरेँ। 100मा डायल गरेर अनि मलाई छिटो छिटो मलाई बेनीघाट चौकीको नम्बर दिनु भन्दाखेरि तपाईँ भर्खर फोन गर्नुहुन्छ, मैले कसरी छिटो दिनु भन्नुभयो होइन।
ए
हजुर हजुर
अनि उहाँले अनि मैले होइन यहाँ मान्छे बगाएर आएको छ, गाडी पल्टेर आएको हो कि कतैबाट लिएर आएको हो कि, मलाई एकदम इमर्जेन्सी छ भनिनँ। अनि उहाँले चाहिँ के भने ल ल राख्नु त, म तपाईँलाई यसमै गरेर दिइहाल्छु नम्बर भनेर हामी गयौँ होइन। फेरि त्यसलाई कसैको न मोबाइल थिएन कि, सबैले घरमा छैन, एउटा भाइसँग थियो।
हजुर
अनि उहाँले म यसमै फोन गर्छु भनेपछि मैले भाइलाई फोन आउँछ भने हामी सबै दौड्दै गयौँ कि, किनभने अब दिउँसोमा भएको भए त कसैले स्विमिङ गरेर पनि बचाइन्थ्यो होला, तर अलि नदेख्ने भइसकेको थियो, राति भइसकेको थियो।
हजुर
अनि मान्छे जुन बगाएको मान्छेहरू निकाल्दा पनि धेरै अबेला भइसक्यो, राति नै भइसकेको थियो कि।
हजुर।
अनि जब दाइले निकाल्यो अनि हामी घर आएपछि पछि हामीले फोन ट्राई गऱ्यो, एउटा भाइको नम्बर खोजेर त्यो भाइ जानुभएको थियो पछि यताबाट हिँडेर, अनि नम्बर फोन गरेँ, फोनै लागेन। पछि फोन लागेपछि अनि मैले भाइसँग बोलेँ, दिदी दिदी हाम्रै घरमा दुध खाने मान्छे पो रहेछ भन्दा हामी झस्याङ्ग भयो कि। त्यो बच्चा देखे मान्छे त्यो बाउ आमा भन्दा नि बच्चा देखेर झस्याङ्ग भयौँ कि, किन त्यो बच्चाहरूलाई त के थाहा होइन, यो भर्खर संसार निस्किएको छ संसार हेर्नलाई, उनीहरूलाई त थाहै छैन नि त। त्यो बच्चा देखेर पनि हामीलाई त एकदम नरमाइलो लागिरहेको छ कि।
जस्तै तपाईँको शव देख्नुभयो ती बच्चाहरूको अनि श्रीमतीको शव देख्नुभयो, कस्तो अवस्थामा थियो?
कसै हामीले लासहरू त कसैको पनि देखेन, किनभने त्यहाँ हेर्न जाने ठाउँै छैन, त जाने मिल्दै मिल्दैन, त्यो पनि राति थियो।
हो र? हजुर।
अनि हामीले सोधेँ, अनि उहाँहरूको आफन्तहरू आयो, के सोद्धाखेरि केही पनि थाहा छैन भन्नु।
कति समयमा चाहिँ ऱ्याफ्टिङहरूले चाहिँ उद्धार गरेको तपाईँलाई अनुभव छ, देख्नु भएको त्यति समयमा?
राति नै थियो सायद, त्यो निकाल्दा त 5:30 भएको थियो, एकदम रात रात त्यो पानी पऱ्यो होला, रात नै उ भइरहेको थियो कि।
राति नै भइरहेको थियो, तर त्यो बेलामा पनि ऱ्याफ्टिङहरूले उद्धार गरेर माथि निकालिसकेपछि बल्ल प्रहरीहरू आएको थियो।
हजुर हजुर हजुर
उद्धार गर्दा चाहिँ 5:30 बजे भनेपछि उनीहरू डुब्न भनेर गएको चाहिँ कति बेला दिउँसै रहेछ क्या हो, 3 बजीतिर
5:30 त्यस्तै थियो। दिउँसै थिएन, हामी उहाँ हाम्रो घरमा बस्दा त 10-15 मिनट भयो बस्नुभयो होइन। जब जुन निक्लेर आएपछि आधी घन्टा यहाँ एउटा सानो भाइले भनाएअनुसार चाहिँ
भन्नाले त्यो टाइम चाहिँ कति समयको थियो भन्नाले तपाईँहरू?
5 खै त्यस्तो कति बजेको थियो होला सायद। हाम्रो घरमा अवस्था त्यस्तो भयो। अनि घरबाट आएपछि आधी घन्टापछि त्यसपछि थाहा पायो हामीले।
ए
हजुरको नाम चाहिँ के होला?
सङ्गीता श्रेष्ठ मेरो।
सङ्गीता श्रेष्ठ है।
हजुर,
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा यस्तो घटना यो ठाउँमा फेरि यसरी घटना नपरोस्। हजुरलाई धेरै धेरै धन्यवाद।
हामी पनि त्यही नै चाहन्छौँ। घटना त जानी जानी कसले होस् भन्छ होइन र,
हो
हो
मान्छे बाँचेपछि मरेर अर्कोलाई हुन्छ र, सबैलाई बाँचेपछि राम्रोसँग जिउँ, अरूलाई सहयोग गरौँ नै हुन्छ होइन र।
हो
हो।
हो, एकदमै हजुरलाई धन्यवाद है। प्रहरी आउनका लागि अलि ढिला भएको हो कि भन्ने उहाँहरूको पनि थोरै गुनासो छ, किनभने प्रहरी चौकी यहीँ नजिकै छ गरे उहाँहरू एकदम हार गुहार गर्दै चिच्याउँदा चिच्याउँदा चिच्याउँदै पनि अनि फोन गरेर बोलाउँदाखेरि पनि थोरै लेट भएको भन्ने यहाँका स्थानीयवासीहरूको थोरै गुनासो पनि रहेको छ। त्यो पनि तपाईँहरूमा हामी देखाउँदै जानेछौँ। अनि माइती पक्षबाट के भयो, के भने त माइती पक्षबाट के भने, प्रत्यक्षदर्शीहरूले के भने, त्यो विषयमा तपाईँहरू हामी सबै भिडियो देखाउनेछौँ। तर माइती पक्षले हामीहरूसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिन पाउनु भएन। माइती पक्षको हामीहरूले प्रत्यक्ष रूपमा उहाँहरूको चाहिँ के थियो कस्तो थियो भनेर प्रत्यक्ष रूपमा हामीहरूले क्यामेरामा कैद गरेर तपाईँहरूमा देखाउनका लागि धेरै कोसिस गरेका थियौँ। हिजो राति राति एकदमै अप्ठ्यारो बाटो रहेछ, चिप्लो बाटो रहेछ, लड्दै लड्दै हामीहरू जनतन हिजो राति पुगेका थियौँ त्यहाँनिर। तर उहाँहरू चाहिँ हामीसँग प्रत्यक्ष कुरा गर्न चाहनु भएन। उहाँहरूको मौखिक कुराको आधारमा अहिलेसम्म घरपट्टिबाट माइतीलाई कुनै केही जानकारी आएको छैन गरे, यानि कि तपाईँको छोरीको यस्तो भयो उस्तो भयो भनेर घरतिरबाट माइती पक्षलाई केही जानकारी नआएको गुनासो माइती पक्षले गरिराख्नु भएको छ दर्शकबिनहरू। त्यस्तै गरी माइती पक्षको भनाइअनुसार, हामीहरूले बनाएर भनेको कुरो होइन, तर माइती पक्षको भनाइअनुसार अहिलेसम्म घरपट्टिका उद्धारका लागि यहाँ आउनु भएको छैन गरे, यो पनि माइती पक्षको एउटा गुनासो छ दर्शकबिनहरू। माइती पक्षले भनेको भनाइअनुसार छोराको जुन 6 महिनाको बच्चा थियो उसको पास्नी थियो गरे, उसको पास्नीका लागि छोरीहरूलाई माइतमा सरसल्लाह गर्नको लागि पास्नीको लागि घरमा बोलाउनु भएको थियो गरे दर्शकबिनहरू। त्यो सानो बालकको पास्नीको लागि घरमा बोलाउने क्रममा उहाँको चाहिँ बाटामा आउँदा आउँदै त्यति सानो मन कसरी गराउनु भयो होला? दर्शकबिनहरू, तपाईँलाई पनि पक्कै पनि थाहा होला, श्रीमान भनेको एउटा माथिल्लो लेभलकै श्रीमान हुनुहुन्छ र उहाँले एकदम ठुल्ठुला कारोबारहरू गर्दै जाने क्रममा उहाँको चाहिँ ऋणमा परेर आफूलाई मिटर ब्याजमा परेको र पैसा तिर्न नसकेको पीडाले गर्दाखेरि पनि आत्महत्या गर्न बाध्य भएको भन्ने धेरैका कुराहरू आइसकेका छन्। यतिखेरको पछिल्लो क्रमको निचोड भनेको के छ भन्दाखेरि मिटर ब्याजमा परिसकेपछि ऋण धेरै लाग्यो, ऋण धेरै लगाइसकेपछि उहाँहरूले चाहिँ ऋण तिर्न नसक्ने अवस्थामा पुग्नुभयो। ऋण तिर्न नसक्ने अवस्थामा भइसकेपछि सानो मन गराएर आत्महत्या गर्नुभयो। आत्महत्या गर्नुभयो, तर श्रीमान त जीवितै हुनुहुन्छ। तर ती बिचरा ती साना लाला बाला ती बच्चाहरूलाई के थाहा थियो र? 6 महिनाको बच्चा अनि 2 महिनाको बच्चाहरूलाई उहाँ नदीमा गएर तल म हाम फाल्छु भनेर मम्मी बाबाले भन्दाखेरि उनीहरूले हाम फालेपछि के हुन्छ भन्ने कुरो ती बच्चाहरूलाई के थाहा? पक्कै पनि दर्शकबिनहरू, ती बच्चाहरूको एकदमै दया लागेर आएको छ। यहाँनिर हामीहरूले प्रत्यक्षदर्शीहरूसँग कुरा गर्दाखेरि पनि देख्ने प्रत्यक्षदर्शीहरूले ती लाला बाला ती साना बच्चाहरूलाई देखिसकेपछि धेरै रुनुभयो, धेरै आँसु झार्नुभयो। दर्शकबिनहरू, हामीहरूलाई एकदमै दुःख लाग्यो ती बच्चाहरूलाई देखिसकेपछि, बच्चाको फोटो देखिसकेपछि तपाईँहरूलाई पनि पक्कै दया लाग्यो होला। माइती पक्षको गुनासो यति नै छ दर्शकबिनहरू, जुन तपाईँलाई मैले जानकारी दिएँ।